होइन भन्यो भने यो उयो लीलाहरूले हाम्रो बरकोत्रा भन्छ, बरकोत्रा भन्ने चाहिँ त्यो मिल्दैन भनेको मैले।
धेरै छ नि, टाढा छ। अब खाना चाहिँ थाहा छैन।
म थुक्का
यो पुर्याएर अनि फर्केर त्यहाँ पसेर
कलम गर्दा थिएन, त्यो चाहिँ यसले खोइ फुर्कायो, फुरेर फुरिल।
यसमा के के छ?
चामल, पैसा, के के हो, सिक्प थुक।
सिक्को थुक।
हजुर।
यो चाहिँ पुर्याएर आउने हो?
हजुर हजुर, हामीले थुक बाल्ने।
त्यहाँ बसिरहनु त परेन, गरिदिएर मात्रै आउने है।
परेन, तल बस्नु पर्दैन। ल पैसा कसलाई पुज्छ?
पैसा
पैसा ल भया बिया बिया सुको अन्त के छ भने
那这个
म 그래도 म सुको चाहिँ म पहिला चाहिँ चाहिँ
म 你把什么的我们？
माथि भन्नुभएको थियो, माथि जाने भने त्यो रातो चटपट खाएर। हजुर। त्यतापट्टि ओहो, के बनायो त नि? यो के हो नि? जाँडको हो? ए ल, हामी चाहिँ यहाँ यो तल बसबारेतिर हामी जान लागेका छौँ। काम छ हाम्रो। बाटो छ यस्तो छ है। अब यो जाने होला नि गोर्खा, गोर्खा कि होला, रोगा लाग्छ होला नि। यो चाहिँ बारपाको बोसपाराको है। यहाँ चाहिँ गाडीहरू यहाँ आउँछ। अब हामी चाहिँ यता माथि जाँदैछौँ। त्यो माथि हो लक्ष्मी होटल। फोहोर, यो सबै फोहोरहरूको नै रहेछ। ल गाडी किन फुटाएको त नि? कसको कार हो यो?
यो मेरो।
हो र, मलाई दिने हो यो कार? मलाई दिने हो? ओहो, कार त यार खतरा रहेछ त नि। ल।
长个去了，我产品给我去了。
这里其实呢，
这没得，没得不能的。
सुकमाया है।
सुकमाया।
जस्तो लाहा मान्छे त त्यसै अरे।
हिजो अस्ति जस्तो जा तपाईँलाई आएन।
आएन।
म यो सँगै यो
ख्यो
छिरे। सहाय त यो होइन, यो थाम्नु त आमा, यो एकछिनपछि खाने है, एकछिनपछि है।
सह
है
कया
टुसी भने त त्यो बुझिहाल्छ नि।
जा चुङ्रे चुङ्गा लमाइ चुङ्गा चेर्का त बिचमा मन्त्र मनमा सोच्नु राम्रो होस्, मनमा विश्वास गर्नु। छ्यारे मान्छे छ्यारे मान्छे यो मुला चङ्स्या।
नङ्ने।
यो म यो खाइदियो आमा।
अहिले
किले छ्यो खोला
गर्ने।
हजुर हजुर, अलि माथि, अलि माथि बसेर, अलि माथि बसेर। तँ कता
खुट्टा खाली लगाउनु सिधा।
या मेसन। लु भयो आमा, तोची।
माथि खुट्टा दोबारा।
तिनीहरू के खला पर्दैन। यो वाला ख्वाजी या। ये भी यावन नुसिङ लाबा सो म चन्दामा त्यो त सुवा छैन। कम्म करे फरा मियो अनि किम्ने फुन्न या भए टन नइ फुन्न या भए।
हामी चाहिँ त्यहाँ मामा कहाँ जाँदैछौँ। उहाँ छ मामाको घर चाहिँ, यहाँ गइरहेछौँ। ल के पुऱ्याएर आउनुभयो? मोल पुऱ्याएर आउनुभयो? ए ए ए ल दिदी, तपाईँ नि त्यही मोल माटो ए बल्ल ए ल ल हस्। करिबन हामी चाहिँ यहाँ मामाको घरतिर आइरहेछौँ। यो चाहिँ माथि लागुरीबोट भन्ने के भन्छ यहाँ माथि चाहिँ छ। मामाको घर चाहिँ यहाँ तल हो। यता माथि चाहिँ बोधो हिमाल बाह्र गाउँ। उतापट्टिको चाहिँ छोराको जेठाको। करिबन चाहिँ मामाको घर आइपुग्यो। चाहिँ अघि त्यही बाटोबाट आएको म छ। अहिले भने चाहिँ मामाको घरमा छौँ है म चाहिँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। मम्मी चाहिँ गइसक्नु भयो। यहाँ यसो आउने बाटो मात्रै हो मामा।
喂喂，来，在我这里啊，咋的？
चित्र
चित्र ता नरा फोर अरे बच्चा ए मल ए मल सावा ए क्या अरे ठिने ठिने तेग्ले तेग्ले क्या दिदी ताली किसे ताली भन्दा मल खोजे वा ए खरेन
के भन्ला त्यो मोल बोक्नलाई
ए खोलिन्छ भयो
खै त थलबा या
स्थल 500 कुकरको लागि
कता जानुभएको छ म है?
अरे नि खा अब पेट भरेर नि चलाउन भ्याउँछ नि।
त्यही त नि।
मान्छे छिटो भएर क्या ढिलो भयो।
अब चाहिँ फेरि घाँस काटेर दिनु पर्दाखेरि चाहिँ अलि दुःख लाग्ने भयो।
घाँस चाहिँ छैन, पर गाउँ जानुपर्छ।
त नि मैले देखेको कुरा चाहिँ अब त्यो बाख्राले पाल्ने भन्दा नपाल्ने
भनेको
खेती भएपछि अलिकति मल त चाहियो हैन?
खेती गरेपछि फेरि मल चाहियो।
अब चाहिँ यिनै अब बुढाबुढी त्यही भत्ताले नै पालानुहुन्छ क्या।
भए पनि धेरै थोर त गर्नु पर्यो नि।
अलिकति सक्ने अब त यी त सबै एकै ठाउँमा बस्नुपर्छ।
बलियो अलि बिमार नभए त ठिकै।
त्यही त नि।
बाख्रा नि हेर्थ्यो, खिदी नि लाउँथ्यो, सबै भैँसी नै पाल्छ, ऊ घाँस काट्दैन। बुढा त काम छैन, भैँसी नै पाल्ने, बाख्रा नै पाल्ने, त्यो घाँस काट्दैन, बाख्रा चराउँदैन, त्यही खिदी लाउँदैन, त्यो सबै मेरो भार। यसपालि त मैले सबै छोडेँ, सकेन।
अब त छोड्दै भइहाल्छ।
बुढाबुढी भइसक्यो, आफू बलले भ्याउन नसकेपछि माया मारिनुपर्छ। माया मार्न सक्दैन, हामीले पालिरहन्छ होइन।
अब घर बनिसक्यो।
अब
अर्काको छोराछोरी भए पो आफै नै जन्मेको छोराछोरी भएपछि पाल्नुपर्छ, पाल्छ। सौताको छोराछोरीले पो के गर्छ कसो गर्छ भन्ने चिन्नु छैन, आफ्नै छोराछोरी रहेछ।
अलि टाढा भयो क्या, अलि टाढा।
त नि
टाढा भयो,
टाढा भयो।
यहाँ ए धेरै नहाला ढेँडो। अब त्यो को त थियो
म छु नि त्यो अर्कल घरै जान्छ, घरै जान्छ,
त्यो प्रेसर बढिरह, प्रेसर बढाए, त्यो गिलासको खाएर प्रेसर बढायो भने
अहिले माछो, अहिले म साइकिल
मिठो भयो भने
नमिठो हो र? मिठो छैन?
मिठो छैन ल।
कहाँबाट ल्याएको यसो नपानी नरोसी
यो
छाबिया
म चाहिँ लम्स्यो चिब किन्डेबा झिया
मिठो मिठो किनेर खानुपर्छ, सफा हुन्छ नि त। हराउनु चिसो के के यो पानी
प्रेसर उठ्यै जस्तो छ। अब
त्यो बाबा आयो भने खत्तम।
बार्बाको मामा काशी गाउँको बहिनी
बहिनी
खिचिराउ
काम नै त्यही हो।
कामै यही हो। भएको छैन।
हाम्रो चाहिँ यहाँ बहिनी र मेरो चाहिँ ओल्ले गोद्रा हो, उहाँ चाहिँ बोल्ले, तपाईँहरूको गेल्ले हो, तपाईँहरूको गेल्ले हो गोद्रा चाहिँ।
हजुर हजुर हजुर। गोत्रा चाहिँ है। हजुर।
हो त्यो हो क्या।
अनि त्यहाँ सोधेको चाहिँ गोत्रा चाहिँ सूर्यवंशी भन्यो कि।
सूर्य वंश त ठिकै हो।
हजुर।
सूर्य वंश त भन्ने कुराहरू चाहिँ त्यो सूर्य वंशको महिलाको छोरा नाति पलाती जलाती खलाती भन्ने हामी धुक हाल्दाखेरि त्यसरी हाल्छौँ क्या।
त्यही भएर चाहिँ अनि मम्मीलाई सुनाइदिएँ कि। अनि मैले बारम्बार भन्छु नि अब गोत्रा त्यहाँ मामा
गोत्रा चाहिँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ घेल्ले गोत्रा हो, हाम्रो चाहिँ ओल्ले गोत्रा हो।
ओल्ले गोत्रा।
त्यो त्यस्तो हो।
अब बुझ्नुभयो गोत्रा कसरी त्यो थाहा हो, त्यसरी छुट्यायो मामाले। अनि त्यो उहाँले भन्नुभयो कि हाम्रो गोत्रा चाहिँ सूर्यवंशी मात्रै भन्ने क्या। सूर्यवंशी त सबै सूर्यवंशी हो नि त, घलेहरू सबै, तर गोत्रा त त्यहाँ आउनु पऱ्यो नि त नि।
आउनु पर्यो नि सबभन्दा।
त्यही भन्ने कुरो क्या मेरो। अनि उहाँले त्यसरी भन्यो, अनि मैले चाहिँ केही पनि भनिनँ अब।
छुन्न चाहिँ त्यो छुन्न चाहिँ पर्छ,
हजुर।
तर धुक हाल्ने बेला मात्रै छुन्छु कि त्यो सूर्य पाङ्साको महिलाको छोरा नाति पलाती जलाती खलातीले चाहिँ हामी अहिले धुक हालिरहेछ। तपाईँले चाहिँ एकदम जय गर्नुपर्छ, भलो गर्नुपर्छ भनेर चाहिँ त्यो ओल्ले हो गोद्रा। सूर्य पाङ्साको पहिला गोद्रा बोल्सक्यो। अब हामी धुक हाल्दाखेरि चाहिँ
यहाँ बोल्न है सिदालमा
मेरो ओल्ले गोद्रा हो। सूर्य पाङ्साको महिलाको छोरा नाति पलाती जलाती खलाती फल्न पढा चाहिँ म धुक हाल्दैछु।
कोठामा बिहा कोठामा जान्छु म त।
तिमीलाई चाहिँ मलाई क्षमा गर्नुपर्छ, कुलकुलामले एकदम राम्रो गर्नुपर्छ, जय गर्नुपर्छ,
गएकै हो, गएकै भने त्यहाँ आमाले भाटामा बस्छ।
आमा त गइसक्यो होला नि
भलो गर्नुपर्छ, सुत्रुबैरी दूर
कहाँ
जङ्गल।
गर्नुपर्छ, एकदम रक्षा गर्नुपर्छ भनेर चाहिँ हामी धुक्दा त्यसरी नै हाल्छौँ।
जान्छ भनेको थियो।
दाउरा बोक्न जानुपर्ने थियो।
तर त्यो सूर्यको पाङ्साको गोत्रा त त्यो त होइन।
उहाँ चाहिँ त्यसरी भन्यो कि। अनि सूर्यवंशी हामी चाहिँ गोत्र चाहिँ हाम्रो सूर्यवंशी हो भन्ने कुरा गऱ्यो कि। अनि मैले चाहिँ विश्वास गरेन कि। सूर्यवंशी त अब सबै घलेहरू भइहाल्यो होइन, तर आफ्नो गोत्र त छुट्टिनु पऱ्यो नि त।
त्यो सूर्य पाङ्साको भन्ने कुराहरू चाहिँ कस्तो पर्यो भने पहिला त्यो जिमाको कोमा भएको कारणले चाहिँ
कोठामा
मैले सूर्यको ताप मात्रै लिएको थियो, त्यसो भएर मलाई यस्तो भास लिनु भएको रहेछ भन्ने त्यो हामीले एकदम जिमा हुँदै त्यसरी झुकाएको कुरा मात्रै हो कि हो।
你这不出来，
ए ए ए ए उयो झुक्याएर मात्रै त्यसरी भन्ने
सिधा कोठामा
त्यो त
सिधा कोठामा ल्याएको
किन हतार गरिरहला एकछिन सँगै गए भइहाल्यो नि।
ल है टुर्नु छ
होइन जाने हो एकछिनपछि,
गर्ने चाहिँ हाम्रो चाहिँ एकदम
एकछिन पख न एकछिन जान्छ।
ल भने टुर्नु खजा।
ओल्ले बोल्ले साब्री गलेको बोल्ले हो, तपाईँहरूको चाहिँ ग्याल्ले हो गोत्रा चाहिँ।
हजुर। ए गोत्रा चाहिँ है।
गोत्रा चाहिँ तपाईँहरूको चाहिँ गेल्ले भन्छ।
डाँगे गलेको चाहिँ
डायाँ गलेको चाहिँ ओल्ले भन्छ, साब्रे गलेको बोल्ले भन्छ, तपाईँहरूको घेल्ले भन्छ।
हजुर।
तिन भाइमा चाहिँ यसरी गरेको छ कि गोत्रा चाहिँ।
अब मम्मीले सुन्नुभयो नि के भन्नुभएको छ तपाईँहरूले? मैले गोत्राहरूको कुरा गरिरहन्छु नि त, सुन्नुभयो होला नि।
सोध्नु त सुने तल नै सोधैथ्यो है।
यसो होइन, मैले त्यहीँ सोधेको थिएँ नि त, त्यो गजी घलेलाई सोधेको थिएँ नि त।
त्यो सोध्यो बिर्सिन्छ के हो।
अनि हाम्रो चाहिँ अझ काकाहरू पनि थियो त्यहीँ नै है।
अँ
मैले गोत्र सोध्यो काकाहरूलाई, अब हामीलाई त थाहा छैन, ऊ त्यो के अरे गजी घलेलाई सोध भन्यो। अनि गजी घले गएर सोधेको, अनि हाम्रो गोत्राहरू के पर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सूर्यवंशी हो भनेर भन्यो। अब त्यो चाहिँ राम्रो हो कि नराम्रो हो त्यो थाहा भएन मलाई नि।
त्यो त होइन नि, त्यो सूर्यपाङ्सा भनेको कुरा चाहिँ पहिला यहाँ यो कुरामा चाहिँ राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, धेरै कुराहरू चाहिँ।
होइन है। हजुर हजुर हजुर।
मैले तपाईँले चाहिँ त्यो जीमा म भन्ने कुरा चाहिँ त्यो उसलाई चाहिँ लाउनै हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ गर्दाखेरि चाहिँ म त सूर्यको ताप अलि लिएको त्यहीबाट यस्तै भएको रहेछ भन्ने कुराबाट त्यो नाम लिने मात्रै हो नि, नत्र त हाम्रो त ओल्ले बोल्ले गेल्ले, तपाईँहरूको गेल्ले हो, हाम्रो चाहिँ ओल्ले हो, साब्री गलेको बोल्ले हो क्या, त्यो हो कि
अँ अँ ए हजुर बलियो। ए
गोद्रा भनेपछि चाहिँ।
यो यहाँबाट लमजुङतिर गयो भने सबै गोत्र सोध्छ अरे नि त मामा, जम्मै घले होस् गुरुङ होस् सबै गोत्र सोध्छ भन्ने कुरो।
नुके धुइसो उडेको
अर्को
मी
मामा
ए
मी भनेपछि बुझ्नुभयो।
अरूले भन्छ हाम्रो बर गोत्रा भन्छ, के भने त्यो बर गोत्रा होइन,
हजुर।
पहिलाको शिरिष जमे बेलाको कुरा चाहिँ हाम्रो चाहिँ ओल्ले बोल्ले गेल्ले हो कि सबभन्दा। जसले भन्यो भने तपाईँको के हो भन्दाखेरि चाहिँ मेरो ओल्ले गोत्रा हो, मेरो गेल्ले गोत्रा हो भन्नु, त्यति भन्नुपर्छ।
हामी चाहिँ गेल्ले पऱ्यो है, मामाहरूको चाहिँ
तपाईँहरूको चाहिँ गेल्ले भयो, ओल्ले गोत्रा हो।
ओल्ले पऱ्यो। त्यही भएर मैले अस्ति सोधेँ कारण कि मैले त्यहाँ मान्छेलाई छुट्टै हुन्छ नि त, गोत्र छुट्टो हुनु पऱ्यो नि त।
छुट्टो छुट्टो त न
अनि गोत्र छुट्टो भएर त कुटुम्ब छुट्टिन्छ त नि, होइन त? त्यो गोत्र नछुट्टो नभए त कुटुम्ब कसरी छुट्टिन्छ त नि?
त्यो कुरामा छुट्दैन नि फेरि।
मिल्दैन नि त। त्यसरी त्यो कुराहरू सोधेको, उहाँले त सूर्यवंशी भन्यो। अनि डाँडे घलेको चाहिँ खै के हो?
सूर्यपंश भन्ने कुरा चाहिँ सूर्यपंश त सबै घले जतिलाई चाहिँ त्यो सूर्यपाङ्सा नै भन्छ नि, नत्र त त्यो मिल्दैन नि,
हो नि मामा,
त्यो कुटुम्ब मिल्दैन भन्ने कुरा मेरो।
हो नि मामा, हजुर हजुर।
सबै त्यही सूर्यपंश नै भन्छ भन्न त, तर नाम चाहिँ छुट्याएको छ नि त्यो गोत्रा चाहिँ
ए
यो हो कि
बोलेर भन्दैछु।
ल
होइन भन्यो भने यो उयो लीलाहरूले हाम्रो बर गोत्रा भन्छ, बर गोत्रा भन्ने चाहिँ त्यो मिल्दैन भनेको मैले चाहिँ।
तर अहिले घलेहरू मध्येमा गोत्र चाहिँ ठुलो कुन चाहिँ होला मामा?
गोत्रा चाहिँ हाम्रो ठुलो हो नि त, डाँडे घलेको, दोस्रो साब्री घलेको, तेस्रो तपाईँहरूको।
डाँडे घलेको हुन्छ है। ए कुरो त्यस्तो भयो।
त्यस्तो हो त।
धन्य यस्तो कुराहरू पनि मामासँग बसेर मात्रै थाहा भयो न मलाई। तिमीहरू यो जात यो गोत्र है तेरो भनेर कसले भन्न आउँछ र होइन? तपाईँहरूलाई नै सोधेर थाहा पाउनु त होइन, हुन्न नि।
त्यो सधैँ त्यो भन्ने कुरा आउँदैन, यो गोत्रा सोध्ने कुरा पनि आउँदैन, उहाँले यो हो भनेर नि भन्नु पनि सक्दैन।
हो नि,
यो जवाबाबी भन्ने कुरा पनि होइन, अहिले कुरा कुरा आएर मात्रै भनिरह मात्रै हो यो कुरा।
हो नि मामा। होइन, मैले त यहाँ मम्मीले यो कुरो थाहा पाओस् भनेर मात्रै भने कि। अब मैले भन्दाखेरि बा अब के भन्नु के भन्नु सोध्ने हुन्छ, अनि मामाहरूको अगाडि भनिदिएपछि त ठ्याक्क मामाले यो रहेछ भनेर मम्मीले बुझ्छ नि त, त्यही भएर मात्रै हो। अनि खै त फुपूले केही भन्नु पऱ्यो नि त नि।
नो फुपूलाई सिधै
ल भन्नु पऱ्यो नि, किन हाँस्नु भयो फुपू?
फुपूले नै भन्नु पर्यो, मामाले नै भन्नु पर्यो,
फुपूले त के जान्दैन, के भन्ने
भनेर हामीले बुझ्नु पर्यो।
अब भन्नु पऱ्यो नि, अब भाउजू आयो, भदा आयो, अब जे जस्तो भयो नि दुःख मिठो।
हो, मेरो दाइ नै ल्याउनुपर्छ फेरि यो गाउँमा।
अब दाइ त आउनु त आउला, दाइ त खतरा छ, बरु कसो पो छिटो हिँड्ला, मान्छे त्यस्तो छ।
पछि पछि
जस्तो भए पनि आफ्नो जन्म थलोमा ल्याउनु पर्ने नि एकचोटि त, होइन?
अब आफ्नो जन्मथलो भनेको दाइको यहाँ परेन, उही हो यो छोराले बस्ने ठाउँ।
छोराले सकेर यो पनि सकेर गऱ्यो भनौँ न। अरू देशमा यो भनौँ न, अरू देशमा चाहिँ जग्गा किनेर घर बनाउने भनेको त सानो दिनको कुरा होइन। यो एकदम पैसा कमाउने छोरा हो।
त्यो त उसले बाबाले पैसा दिने नि होइन है, उहाँको जग्गा बेचेर यहाँ घर बनाऊ भन्ने नि बाउले भन्दैन, उसको दिमागले।
त्यही त नि भनेको दिमागले यसरी पैसा कमायो।
मन इच्छाले, उसको मन इच्छाले
हजुर
उहाँले चाहिँ बारपाकमा चाहिँ बारपाक भन्ने ठाउँ चाहिँ ठुलो, जता गए पनि बारपाक भनेपछि चाहिँ
ठुलो हो नि त।
परभाग्य भनेपछि छिर्ने
एकदम अलि मान्यता गर्थ्यो।
हजुर
त्यस कारणले चाहिँ यो बारपाकमा चाहिँ जग्गा किनेर घर बनाउने भन्ने कुरा चाहिँ सानोतिनोको कुरा होइन।
होइन,
मैले मानिरहेको छु कि पहिला पैसा पनि थिएन यहाँ बस्नु आउँदाखेरि।
कहाँको पैसा हुने नि।
त्यसै कारणले चाहिँ मेरो दिमाग उहाँले टिप्याएको रहेछ।
काम भन्नुहोस्,
हजुर
उहाँले चाहिँ पैसा सँगलेर सँगलेर अहिले त उता कहाँ
यहाँ गर्दाखेरि यहाँ गरेको त उहाँ यहाँ गरेको पैसा त उसले त खानै पाएन होला,
त्यही त नि।
खानै पाएन,
त्यसो भएर भएर उहिले कुरा मामा र भान्जाको कुरा त्यो भिन्दै छ।
बुढीले लिएर गयो होला नि।
उसले पैसा नभए बेलामा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मामाले पनि भनिसक्यो।
हजुर
भने मामाको ठ्याक्कै कुरा टिपेर पैसा कमाइसक्यो।
हजुर यस्तो कुरा चाहिँ बाउले भन्नुपर्ने,
बाउ त अब
बाउले सिकाउनु पर्ने।
बाउ चाहिँ अब गयो, अब बाबुको पालो अब सिद्धिएर गयो।
मामाले भन्ने कुरा सबै बाउले सिकाउनु पर्ने छोरालाई, क्या यस्तो आउँदैन।
उहाँबाट चाहिँ छुटपत्र गर्नु पर्यो। यहाँबाट चाहिँ ल म भैखला म मिसाउँछु तपाईँहरूसँग भन्न, त्यो मिसाउँछु भनेर भन्न सक्नु पर्यो।
मिलन पत्र मिल्छु भनेर भन्नु पर्यो।
त्यति हो, अब त्यति मात्रै बाँकी रह्यो।
हिजो के हो के हो थाहा छैन, आज र सबै आफ्नै मान्छे रहेछ, अब मिलाउनु पर्यो भनेर, मिसाउनु पर्यो भनेर भन्नु पर्यो। त्यति भन्यो भने भैखलाले मिल्न सक्छ। नि त माइती छन् मिउ जस्तो फादर मिलेर किम हाङ्गी चुटेर आयो त।
मैले कुरा मैले नै छ होला नि त्यो कुरा।